नमस्ते साथीहरु, यहाँहरुको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईलाई मैले सर्च प्रिफरेन्स सेटिङ कसरी गर्ने ब्लगरमा भनेर सिकाएको थिएँ भने आज चाहिँ तपाईलाई मैले गुगल एनालाइटिक कसरी गर्ने भन्ने कुरा म सिकाउँछु हैन। यो चाहिँ के को लागि इम्पोर्टेन्ट छ भन्ने कुरो पनि म तपाईलाई प्रश्न पार्नेछु। कुनै पनि ट्राफिक आइसकेपछि चाहिँ तपाईमा कस्तो खालको ट्राफिक आयो, कहाँबाट आयो, कुन मोबाइलबाट आयो हैन, कुन देशबाट आयो, यो विविध कुराहरू चाहिँ गुगल एनालाइटिकले देखाउने गर्दछ। यसको ट्र्याकिङ आइडी कसरी हामीले आफ्नो ब्लगरमा सेटअप गर्ने भन्ने कुरो चाहिँ म तपाईलाई आज सिकाउँछु। यो भिडियोलाई अन्तसम्म हेर्नु होला, कहीँ पनि नछुटाउनु होला। स्किप गर्दाखेरि तपाईँ अब कहीँ छुट्नुहुनेछ अनि गल्ती हुनेछ हैन। त्यही भएर तपाईलाई म स्क्रिनतर्फ लान्छु। रूपमा भन्नुपर्दाखेरि चाहिँ हैन, तपाईलाई गुगल एनालाइटिकको आइडीहरू कताबाट हाल्ने भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउँछु। यसमा गुगल एनालाइटिक यसमा चाहिँ यहाँनिर हाल्ने हो हैन। अब तपाईँलाई सर्वप्रथम चाहिँ तपाईँले के खोज्नु भने यहाँनिर गुगल एनालाइटिक भनेर सर्च गर्नुहोस्। अनि गरिसकेपछि यहाँ माथि आउँछ यो हैन, यसैलाई क्लिक गर्नु होला। अनि क्लिक गरिसकेपछि चाहिँ यहाँनिर तपाईँले साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गर्नु। अनि तपाईँको यहाँ एकाउन्ट नेम के छ, तपाईँले एकाउन्ट नेम चाहिँ तपाईँले जे राख्दै अब तपाईँको आफ्नो जे छ त्यही राख्नु होला है। मैले चाहिँ यहाँ डिआई ढुङ्गाना राखेँ है। वेबसाइटको नाम चाहिँ मैले अब के राखेको थिएँ, मैले चाहिँ यहाँनिर दिपेन्द्र ढुङ्गाना नै राखेको छु है। वेबसाइटको नाम चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ दिपेन्द्र ढुङ्गाना नै छ, दिपेन्द्र ढुङ्गाना नै छ। त्यही भएर मैले चाहिँ दिपेन्द्र ढुङ्गाना नै राखेँ। अब यो वेबसाइटको अब तपाईँको यो कस्तो खालको यो युआरएल कस्तो खालको हो यो यहाँ आफूले हेर्न पर्छ हैन, त्यही अनुसारको राख्ने हो। अब यसलाई यहाँनिर अनि त्यही अनुसारको राख्ने भनेको छ हैन। तपाईँको ल हेर्नु, मेरो चाहिँ HTTPS छ हैन, अनि HTTPS छ हैन। अब मैले यसलाई HTTPS select गर्नुपर्ने हुन्छ। अनि तपाईँले यो ब्लगरमा भएको यति मात्र कपी गर्नु, धेरै गरेर कपी गर्नु पर्दैन। कपी गर्नु अनि यहाँ पेस्ट गर्नु। क्याटेगोरिज अब कस्तो खालको क्याटेगोरिजको हो, अब तपाईँले अब मैले चाहिँ अब यहाँ अहिले चाहिँ जुन क्याटेगोरिजको हो त्यही क्याटेगोरिजको राखिदिनु होला। मैले चाहिँ यसमा यो अहिले के अरे कम्प्युटर एन्ड इलेक्ट्रिक्स, अब जस्तो अब मैले तपाईँलाई एउटा यस्तो भनेर भनेको थिएँ होइन, यस्तै एउटा कुनै एउटा युज गर्नु होला। अनि तपाईँको यहाँनिर अब नेपाल युज गर्नुपर्ने छ होइन, आफ्नो कन्ट्री जुन हो त्यही युज गर्नु होला। नेपाल चुज गरेँ, टाइम लाइन आइसकेको छ होइन। अब यसमा चाहिँ तपाईँको गेट ट्र्याकिङ आइडी भन्ने छ होइन, यसलाई चाहिँ अब गेट ट्र्याकिङ आइडी गर्नु। अनि युनाइटेड स्टेट यहाँ पनि आफ्नो कन्ट्री सिलेक्ट गर्नु है, अनि एक्सेप्ट गर्नु। यो टर्महरूलाई सबैलाई एक्सेप्ट गर्नु, अनि यहाँ पनि एक्सेप्ट गर्नु। एक्सेप्ट गरिसकेपछि चाहिँ तपाईँलाई यहाँ ट्र्याकिङ आइडी दिइसकेको छ होइन। यो ट्र्याकिङ आइडीलाई चाहिँ तपाईँले कपी गर्नु।
कपी गरेर अघि मैले भनेको यहाँनिर गएर पेस्ट गरिदिनु अनि यसलाई सेभ गरिदिनु। सेभ गरिसकेपछि चाहिँ अब तपाईँलाई उयो यसलाई पनि तपाईँले कपी गर्न सक्नुहुन्छ। ए यो यति हैन, यसलाई कपी गर्नुहोस्। अनि तपाईँलाई मैले अस्ति नै भने जस्तै गरेर थिममा जानु हैन, थिममा गएर HTML भित्रको यो कोडभित्र चेन्ज गर्नु, यहाँ क्लिक गर्नुहोस् अनि Ctrl+F गर्नु, सर्च बटन आउँछ, सर्च आउँछ हैन। अनि त्यसमा चाहिँ तपाईँले के सर्च गर्नु भने हामीले चाहिँ यसलाई हेडरभित्र राख्ने हो हैन। स्क्रिप्टलाई जहिले पनि हेडरभित्र राखिन्छ, त्यही भएर हामीले हेडरको मुनिपट्टि साइडमा हेडरभन्दा हल्का इन्ड भएको भन्दा मुनि हल्का माथि राख्नुपर्छ, त्यही भएर हैन। अब तपाईँलाई यहाँ यसरी देखाइएको छ। अब त्यसपछि योभन्दा हल्का माथि जानु, तपाईँले इन्टर गर्नु, इन्टर गरेर यहाँनिर पेस्ट गरिदिनु। पेस्ट गरिसकेपछि यसलाई थिमलाई सेभ गरिदिनु। थिम सेभ गर्नुभयो हैन। अब थिम सेभ गरिसकेपछि चाहिँ तपाईँको यो रियल ट्राफिक रिपोर्ट यताउति भनेको छ हैन। अब तपाईँले चाहिँ यसलाई क्लिक गर्न सक्नुहुन्छ यहाँ। अब क्लिक गरे अब तपाईँले हेर्न सक्नुहुन्छ। अब डेस्कटपमा यो अब ट्राफिक कताबाट के आइरहेको छ, कुन चाहिँबाट हैन, कहाँबाट आएको हो, यो सबै कुरा यी विविध कुराहरू यहाँबाट सबै कुरो तपाईँले चाहनुभएको सबै कुरा हेर्न सक्नुहुन्छ। अब यो होममा गएर पनि हैन हेर्न सक्नुहुन्छ कस्तो कुन चाहिँ ट्राफिकको सोर्स हो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अहिले हाम्रो भर्खर भर्खर भएको भएर चाहिँ अहिले यहाँ ट्राफिक चाहिँ केही पनि देखाएको छैन हैन। यसरी नै साथीहरू यसरी नै युज गर्न सक्नुहुन्छ हैन। तपाईँले अब गुगल एनालाइटिकको बारे गुगल एनालाइटिकको सेटअप त गरियो, अब ट्राफिक जेनेरेट कहाँबाट भयो, कुन मोबाइलबाट भयो, कुन देशबाट भयो भन्ने कुरा, यी कुराहरूको विविध जानकारी चाहिँ तपाईँलाई अब यसबाट हुन्छ भन्ने मेरो धारणा छ हैन। र अब तपाईँले नि यसरी नै कुनै पनि दुविधा अथवा कुनै पनि यस्तो कमेन्ट छ अथवा कुनै पनि केही छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला। यसरी नै मलाई माया गर्दै जानुहुन्छ भन्ने मेरो धारणा छ हैन। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।